Player substitution by Gandaki, 10 out 2 in. Score Gandaki 15, Tribhuvan Army Club 18, 15-18.
Coach, आजको पनि खेल जितियो, फाइनल प्रवेश गरेको छ, सर्वप्रथम बधाई छ तपाईँहरूलाई।
धन्यवाद।
कस्तो रह्यो समग्रमा आजको खेल बताइदिनु न।
समग्रमा गेम सबैजना राम्रो खेलिदिनु हो, सोचे अनुरूप खेलिदिनु हो, एकदमै खुसी छु।
पहिलो खेल हारेपछि निकै कष्टकर रह्यो, हरेक दिन जस्तो खेल खेल्न पर्यो, कतिको थकान थियो खेलाडीमा? हिजो पनि टफ गेम थियो, आज पनि टफ गेम खेल्न पर्यो।
मैले सुरुको दिनदेखि नै यही भन्ने गरिरहेको छु र हामीले भन्ने वातावरण पनि हामी आफै नै सिर्जना गरेको हो। हामीले सुरुको म्याच पुलिससँग हारे लगत्तै हामी लुजर भएसँगै दिनमा हरेक दिन एउटा म्याच गर्ने गऱ्यौँ, त्यही पनि टप टप गेमहरू। खेलाडीहरू थकित रहनु भएको छ, त्यसको बावजुद पनि राम्रो प्रदर्शन गरेर आजको जित निकाल्न सफल रहे।
अब भोलि यसअगाडि तपाईँहरूलाई हराउने टिमसँगै खेल्दै हुनुहुन्छ, पहिलो खेलमा जसले हराए त्यही टिमसँग फाइनल खेल्दै हुनुहुन्छ, कस्तो होला भोलिको खेल?
भोलिको खेल पक्कै पनि हिजो हामीले लिगमा रमन कुमारको अनुपस्थितिमा पनि 5 सेट खेलेका थियौँ र टिम सेट पनि हाम्रो विदेशी खेलाडीसँग त्यति कम्बिनेसन नमिलेको अवस्था थियो। अहिले हाम्रो टिम सेट हुँदै आइरहेको र रमन कुमार पनि त्यसमा प्लस पोइन्ट हामीलाई एकदमै राम्रो खेलाडी थपिनु भएको कारणले हामीलाई लाग्छ गेम त्यति असहज नहोला।
आज खेलाडीको प्रदर्शनबारे भनिदिनु न।
खेलाडीहरू सबैजना राम्रो खेल्नुभयो, अलिकति रिसिभमा समस्या भयो, त्यसलाई पनि हामी भोलि सुधारेर अगाडि लैजाने नै छौँ।
अब फाइनल खेलमा जुन एकजना विदेशी सेटर हुनुहुन्छ नि, उहाँलाई हामीले खेलेको देख्न पाउँछौँ कि पाउँदैनौँ, के छ अलिकति उहाँको बारेमा?
गेमको सिचुएसन अनुसार उहाँलाई पनि हामीले खेलाउने प्रयत्न पक्कै पनि गर्ने नै छौँ।
खेलाडी हिन्दीमै है खेलाडी।
रमन, स्वागत है आपको।
Thank you, thank you.
जिस तरह से आपने ये गण्डकी को फाइनल तक पुराया है, इसके बारे में आप क्या बोलते हो?
देखो, मैं तो एक सबसे पहले तो यहाँ की ऑडियंस का धन्यवाद करता हूँ गण्डकी के, जो इतना प्लेयरों को इतना प्यार दे रही है और जो हमें इतना सपोर्ट कर रही है ना कि हमारे अंदर ऑटोमेटिक एनर्जी आ जाती है और जिसे हम विन भी कर रहे हैं बाहर मैच।
ये कौन सा एनर्जी है आपके पास जिसको आपने प्रदर्शन कर रहे हो ना?
ये ऑडियंस की एनर्जी है भाई, बिल्कुल गण्डकी के लोगों का एनर्जी है जो हमें अंदर से बूस्ट करता है और हम तभी विन कर रहे हैं।
ऑडियंस का है
लूज होने के बाद भी हमें बाहर से बूस्ट मिलता रहता है, come on come on come on, तो हम एक सेट हारने के बाद भी वापसी कर लेते हैं बाहर।
ऐसा ऑडियंस इससे आगे कभी देखा है या और नहीं?
नहीं, ऑडियंस बहुत देखा, बट यहाँ गण्डकी का जो वॉलीबॉल को प्यार करता ना, यहाँ के लिए पहली बार देखा।
ये वॉलीबॉल के बारे में बता दीजिए ना, ये गण्डकी का कैसा लगा?
देखो, मेरे को इतना, मैं पहले भी काठमांडू में पीएम कप गण्डकी की टीम से खेला था, वहाँ भी मेरे को ऑडियंस का बड़ा प्यार मिला था। और यहाँ पोखरा में फर्स्ट टाइम मैं टाइगर कप में आया हूँ और फर्स्ट टाइम पार्टिसिपेट कर रहा हूँ, यहाँ फाइनल तक पहुँच जाए और इतना प्यार जो पब्लिक हमें दे रही है ना, उसके लिए मैं बहुत बहुत धन्यवाद करता हूँ।
कल पुलिस से आपने फाइनल के लिए भिड़ना है, उसके बारे में क्या सोचा है आपने?
देखो, हम अभी अपनी वो प्लानिंग करेंगे, उनके टीम के ऊपर देखेंगे कौन कौन सी पोजीशन में कहाँ खेलता है और कोच के साथ बैठ के, पूरी मैनेजमेंट के साथ बैठ के उनको समझेंगे कौन सा अटैकर कहाँ से कितना खेलता है, उसके अकॉर्डिंग अपना प्लान बना के कल हम फाइनल के लिए।
पनि छ, अन्तत फाइनल प्रवेश गर्नुभएको छ।
Thank you so much.
आजको गेम चाहिँ कस्तो भयो बताइदिनुहोस् त।
आजको गेम यो समग्रमा राम्रै भयो, सबै प्लेयरहरू राम्रो खेल्नुभयो, त्यही भएर नै जित हासिल भयो।
अबको गेम भोलि फाइनल खेल्दै हुनुहुन्छ होइन, पुलिससँग खेल्दै हुनुहुन्छ, आमने सामने हुँदै हुनुहुन्छ, कस्तो होला भन्ने लाग्छ?
हजुर, त्यससँग उहाँहरू पनि अब सबैले जे होस् टिम दुई टिमलाई जितेर नै फाइनल आउनु भएको हो, अब टप टिम नै हुनुहुन्छ। अब हेरौँ, हामी अस्ति पनि 5 खेलेको, हाम्रो हल्का सेटिङ नमिल्नाले उहाँसँग गेम गुमाउन पुग्यौँ। अब रमन कुमार नै हुनुहुन्थेन, अब रमन कुमार आउनुभएको छ, जे होस् हाम्रो गेम राम्रो हुन्छ होला, जित्छौँ होला भन्ने आशा गरौँ। अब
लगातार खेल्दै हुनुहुन्छ होइन, थकान महसुस भएको छैन खेलाडीप्रति चाहिँ के छ?
हजुर, थकान त थकान नै छ, अब थकान भए पनि खेल्नै पऱ्यो आफ्नो पर्पजको लागि होइन, आफ्नो गेम अब आफ्नो जस सिल उ गर्नको लागि, टप आउनको लागि पनि खेल्न पऱ्यो। ठिकै छ भन्नु पऱ्यो, थकान त थकानै छ।
यति ठुलो टुर्नामेन्टमा तपाईँ बेस्ट स्पाइकर पनि हुनुभयो आजको गेममा चाहिँ होइन, आफूले आफूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ दर्शकलाई सेयर गरिदिनुहोस् त।
हजुर हजुर, त अब पहिला पनि जस टुर्नामेन्टमा पाइरहेको, जस यहाँ यत्रो दर्शकको अगाडि पाउँदाखेरि धेरै खुसी नै छु एकदम।
सन्जु।
तपाईँ त थोरै इन्जोर पनि हुनुहुन्थ्यो, हातमा केही समस्या भएको थियो होइन,
हजुर, हातमा अस्ति हल्का इन्जोर भएर औँला इन्जोर भएको थियो, अहिले ठिकै छ। जस अहिले अवस्था ठिकै छ,
अहिले कस्तो छ अवस्था? भोलिको खेलमा चाहिँ केही तपाईँले चाहिँ त्यस्तो केही गाह्रो हुने त्यस्तो केही छ कि?
त्यस्तो गाह्रो केही हुन्न, जस धेरै ठिक भइसकेको छ।
उही दबाबमा र घर फर्किसकेपछि अब पहिलो उपाधि नजिक पनि हुनुहुन्छ सन्जुमाथि धेरै दर्शक समर्थकहरूले पनि आश गरेको छ, टिमले पनि एउटा आश गरेको छ, कसरी हेर्नु भएको छ यसलाई?
हजुर, उहाँहरूले अब आफ्नो फ्यानहरूले आश गर्ने अब त्यो अब स्वाभाविक कुरा हो। मैले पनि आफ्नो प्रदेशलाई अब गेम जिताउन एकदम सिल दिलाउन चाहन्छु फर्स्टको ट्रफी नै। अब हेरौँ अब गेमको कुरा, अब सब यत्रो टप टिमलाई जित्दै जित्दै आइरहेको छौँ, थकित पनि धेरै भएको छ, फाइनल पनि जितिन्छ होला। अस्ति अलिकति रमन कुमार नै हुनुहुन्थेन, हाम्रो थोरै सेटिङ नमिल्नाले नै गेम चुकाउन पुग्यो। रमन कुमार हुनुहुन्छ, त्यो जितिन्छ होला।
आर्मी जस्तो विभागीय टिमसँग आज एकदम टप कम्पिटिसन भयो होइन, कस्तो होला भन्ने थियो गेम चाहिँ भन्नुहोस् त?
गेम चाहिँ हाम्रो अब डिबी भट्टको अलिकति वाइड बलहरू उहाँहरूलाई अलिकति रोक्न सक्यो, बलक मात्रै हामीले स्ट्रङ गर्न सक्यौँ भने जितिन्छ भन्ने थियो।
आज त तपाईँ अत्याधिक रूपमा चलेको पनि देखिन्थ्यो, आफूले आफूलाई चाहिँ कतिको चलियो जस्तो लाग्छ भन्नुहोस् त?
जे होस् राम्रै गेम खेले जस्तो लाग्यो, आफ्नो प्रदेशको लागि आफ्नो टिमको लागि राम्रै खेले जस्तो लाग्यो, खुसी नै छु।
धेरै लामो समय पछाडि परदेशमा फर्किँदै हुनुहुन्छ होइन?
हजुर, 5-7 वर्षपछि दर्शकहरू सबैलाई उहाँहरूको ऊर्जाले नै गर्दाखेरि आज यत्रो अत्याधिक माया गर्नुहुन्छ पोखरामा सबैले धेरै होइन। गण्डकी प्रदेश भनेपछि जहाँ तहीँबाट माया गर्नुहुन्छ, उहाँहरूको यो हुटिङ साथ सपोर्टले नै आज हामीलाई अलिकति ऊर्जा मिल्ने गर्छ, त्यसले गर्दा नै अलिकति गेम खेल्न सकिन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो जित भनेको उहाँहरूले गर्दा नै यहाँ सफल भएको छौँ हामी। फाइनलमा अब सबैजना आइदिनु होला, यसरी नै माया गरिदिनु होला, सबैजना आएर सपोर्ट गरिदिनु होला, आउन सक्ने यहाँ आएर गेम हेरिदिनु होला, नभए अब लाइभ हेरेर भयो।
अहिले क्रेज कस्तो भइरहेछ खेलाडीहरूको सबैको समग्रमा चाहिँ केही बताइदिनुहोस् न हजुरको।
अहिले गेमको स्तर बढाएको छ, सिधै कुरा हो।
हजुर
मैले गुड क्वेसन गर्नुभयो, तपाईँले राम्रो क्वेसन गर्नुभयो।
हजुर हजुर
मैले सबैजना खेलाडीले के भन्छन् भने हाम्रो पालोमा जस्तो छैन भन्छन्, तर मैले गल्ती भनिरहेको छन् उनीहरूले। मैले आज खेल हेरेँ, धेरै स्तरीय छ हाम्रो पालोको भन्दा। मान्छेहरूको बानी के हुन्छ भने साथीहरू, मेरो पालोमा चाहिँ फल्ना चिज राम्रो थियो, ढिल्ला चिज राम्रो थियो, होइन।
हजुर हजुर।
हाम्रो पालोमा भलिबल राम्रो थियो, अहिले घट्यो भन्छन् धेरैले, तर त्यसो भन्दिनँ म, स्तर धेरै माथि छ। अब मैले झुट बोलेँ कि सत्य बोलेँ, मैले चाहिँ खुद अगाडि त्यही बसेँ, तपाईँले देख्नुभयो, म त क्लोजली हेर्छु। हाम्रो भलिबल स्तर धेरै नै बढेको छ।
जस्तो कुन कुन पार्टमा सुधारिएको देखियो, पहिला हाम्रो कस्तो कुन कुन भाग चाहिँ कमजोरी थियो, के लाग्यो?
भलिबल तपाईँको सुरुमा टेक्निकल गेम थियो।
हजुर हजुर।
जापानले चाहिँ ओलम्पिक जित्दा टेक्निकल्ली जितेको हो। हेर्नुहोस् तपाईँहरूलाई, म त भलिबलको त अब म 63 वर्ष पुगेँ, 63मा 10 वर्षदेखि खेल्न थालेँ भने अलिकति ज्ञान पनि राख्छु। जापानले ओलम्पिकमा जित्यो भलिबलमा गोल्ड मेडल, अहिलेसम्म एउटाले मात्रै एकैपल्ट जितेका छन् मेन्स टिमले, टेक्निकल्ली जितेको। अहिले भलिबल भनेको टेक्निकल नभएर पावर गेम हो, पावर गेम हो, हो कि होइन भन्नुहोस् त। आजको भलिबल खेलेको हेर्नुहोस् त, टेक्निकल खेल्यो कि पावर भन्दा पावर छ नि उनीहरूको। अहिले पावरफुल गेम हो क्या यो, पावर गेम भन्नु न, पावरफुल भन्नाले पनि। त्यस कारणले अहिले भलिबलको स्तर धेरै बढेको छ र हर क्षेत्रमा भलिबल अगाडि छ अहिले।
यो टाइगर कपलाई कसरी चाहिँ लिनुहुन्छ?
टाइगर कप भनेको त यो तपाईँको अब यहाँको साथीहरूको चाहिँ त्यो धेरै राम्रो अर्गनाइजेसन छ। यहाँको साथीहरूको अर्गनाइजेसन चाहिँ अर्गनाइज गरेको कार्यक्रम चाहिँ हामीले हेर्नु सिक्नुपर्छ। यो चाहिँ मैले सबै देशको साथीहरूलाई, चिनेको साथीहरूलाई मैले मन भन्यो भने म धरानबाट पहिले सुरु खेल गरेको, मैले अन्तर्राष्ट्रिय खेल धरानबाट सेलेक्सन भएको। त्यहाँ गएर अब म 5-7 दिनपछि जाँदैछु, त्यहाँ यो कुरो भन्छु उनीहरूलाई, म्यानेजमेन्ट हेर्नु त्यहाँ जाऊ, सिधै कुरा हो। टाइगर कप हेरेर अनि त्यहाँ।
कस्तो
ल पहिला दाइको म गइनँ
दाइ, तपाईँ अब दैनिक रूपमा टाइगर कप हेर्न आउनु भएको छ होइन? यो अब टाइगर कप हेर्न आउँदै गर्दा यो भलिबलमा दर्शकको क्रेज कस्तो छ, गण्डकीलाई कस्तो समर्थन गर्नुभएको छ?
होइन, म त अब यहीँको स्थानीय भएको हिसाब किताबले हामी गण्डकीको टिमलाई धेरै सपोर्ट गर्छौँ होइन, त्यही भएर पनि हामी यहाँ खेलेको।
प्रवीण खनालज्यू अगाडि आइदिनु होला। प्रवीण खड्काज्यू अगाडि आएर आफ्नो पुरस्कार लिनु।
भर्खरै।
दर्शक महानुभावहरू, भोलि हुने फाइनल खेलका लागि अनलाइन मार्फत 501 टिकट मात्रै खुल्ला गरिएको छ। यी सेवा मार्फत आफ्नो सिट सुरक्षित गर्नका लागि।
Gandaki 16, Tribhuvan Army Club 5.